हेलो एन्ड नमस्ते, तपाईहरुलाई म आफ्नो च्यानल एनआइटी वीरगञ्जमा स्वागत गर्दछु। आज हामी स्टार्ट गर्नेवाला छौँ जावा प्रोग्रामिङ ल्याङ्ग्वेजको बारेमा। अहिलेको समयमा पनि Java programming language one of the best programming language हो। एउटा सर्वेले पनि के देखाएको छ भन्दाखेरि टप 10 प्रोग्रामिङ ल्याङ्ग्वेजहरूमा जावा प्रोग्रामिङ अहिले पनि फर्स्ट र सेकेन्डमै छ। डिफ्रेन्ट डिफ्रेन्ट तपाईहरुको जुन सर्वे देखिन्छ, सर्वेमा कुनैमा पाइथन बेस छ, कुनैमा जावा प्रोग्रामिङ बेस देखाइन्छ। तर अहिले पनि हरेक एन्ड्रोइड अपरेटिङ सिस्टमहरू जुन चाहिँ युज गरिरहनु भएको छ तपाईहरुले, त्यो सबै के कसको थ्रु बनेको छ भन्दाखेरि जावाको थ्रु नै बनेको छ। सो जावा आज पनि one of the best programming छ। अब यसको लागि हामीले के गर्नु पर्यो त, कसरी लर्न गर्ने भन्दाखेरि मैले यहाँ चाहिँ स्टेप बाई स्टेप जावाको बारेमा बताउन गइरहेको छु। जावा स्टार्ट गर्नुभन्दा पहिला हैन हामीले अलिकति कन्सेप्ट के हुनुपर्छ भन्दाखेरि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको कन्सेप्ट हुनुपर्छ। किन भन्दाखेरि अहिले एभाइलेबल जति पनि प्रोग्रामिङहरू छन्, चाहे जावा हो, चाहे डट नेट हो, चाहे अदर सी सार्पहरू जुन पनि हो, सबै चाहिँ के छन् भन्दाखेरि अब्जेक्ट ओरिएन्टेड कन्सेप्ट नै लिएका छन्। सो अब्जेक्ट ओरिएन्टेड हो के भन्दाखेरि एक्चुअली अब्जेक्ट ओरिएन्टेड तपाईको रियल लाइफ बेस्ड प्रोग्रामिङ हो। जुन रियल लाइफ कन्सेप्टहरू छन् त्यही कन्सेप्टलाई युज गरेर चाहिँ प्रोग्रामिङमा इम्प्लिमेन्टेसन गरिन्छ, जसले गर्दाखेरि हामीले सर्टेन स्ट्रङ फिचर्सहरू जस्तै रियुजेबिलिटीको कुराहरू भयो हैन, अनि क्लास एन्ड अब्जेक्टको बेसमा प्रोग्रामिङ भयो, यो कन्सेप्टलाई हामीले युज गर्न सक्छौँ। Object oriented base on the कसको बेसमा हुन्छ भन्दाखेरि क्लास एन्ड अब्जेक्टको बेसमा हुन्छ। अब तपाईहरुले बुझ्नुहुन्छ कि क्लास के हो भन्दाखेरि क्लास भनेको actually collection of related objects भन्दाखेरि सबभन्दा पहिला हामीले बुझ्नु के पर्यो भन्दाखेरि अब्जेक्ट के त भन्दाखेरि any entity in the world is known as object. जुन पनि कुराहरू छन्, जस्तै तपाईँ हुनुभयो, डेस्क भयो, बेन्च भयो, पेन भयो, पेन्सिल भयो, जे पनि छन् तिनीहरू सबै के हो भन्दाखेरि अब्जेक्ट हो। र तिनीहरूकै अब्जेक्टहरूको रिलेटेड अब्जेक्टहरूको कलेक्सनलाई नै के भनिन्छ भन्दाखेरि क्लास भनिन्छ। जस्तै रियल लाइफमा पनि हुन्छ, हेर्नुहोस् हामीहरू हुन्छ, मान्छेहरू भयो, र मान्छेहरूको कलेक्सनलाई के भनिन्छ भन्दाखेरि ह्युमन क्लास भनिन्छ। त्यस्तै चराहरू जुन उड्नेहरू छन् तिनीहरूलाई एउटा ग्रुप बनाइएको छ, तिनीहरूलाई बर्ड क्लास भनिन्छ। त्यस्तै तपाईहरूको हैन इन्सेक्टहरू भयो, इन्सेक्ट क्लासमा हालिएको छ। सो रियल लाइफमा पनि के छ भन्दाखेरि क्लास एन्ड अब्जेक्टकै बेसमा कन्सेप्ट युज हुन्छ। यहाँ पनि हामीले प्रोग्रामिङ गर्दाखेरि क्लास एन्ड अब्जेक्टको बेसमा गर्छौँ र हरेक अब्जेक्टसँग दुईटा कुरा हुन्छ, एउटा हुन्छ प्रोपर्टी र अर्को हुन्छ मेथड। प्रोपर्टी मिन्स क्यारेक्टरिस्टिक्स, गुण भनिन्छ है, र मेथड भनेको के हुन्छ भन्दाखेरि behaviour, what it can be do. जस्तै एउटा पर्सन हुन्छ, स्टुडेन्ट भयो भने अब स्टुडेन्टको भित्र त धेरै स्टुडेन्टहरू हुन सक्छन्। सो स्टुडेन्ट भनेको क्लास भयो, त्यसमा भएका जति स्टुडेन्ट्सहरू छन् तिनीहरू सबैलाई के भनिन्छ भन्दाखेरि they are known as object. तपाईँ म कोही पनि पर्सन जो क्लासमा पढिरहनु भएको छ सबै स्टुडेन्ट नै हो। सो स्टुडेन्ट भनेको क्लास भयो, त्यसमा भएको जुन पर्सनहरू छन् त्यो पर्सनहरूलाई चाहिँ पार्टिकुलर पर्सनहरूलाई के भनिन्छ, अब्जेक्ट भनिन्छ। र हरेक अब्जेक्टसँग के के हुन्छ त भन्दाखेरि नेम हुन्छ, एज हुन्छ, कोड हुन्छ, कलर हुन्छ है, सेक्स हुन्छ। सो यिनीहरूलाई के भनिन्छ भन्दाखेरि they are known as property or तिनीहरूलाई क्यारेक्टरिस्टिक्स भनिन्छ। हरेक पर्सनको आफ्नो छुट्टा छुट्टै क्यारेक्टरिस्टिक्स हुन्छ। कसैको नेम अलग होला, कसैको नेम श्याम होला, कसैको नेम राम होला, डिफ्रेन्ट हुन्छ, एज पनि फरक फरक हुन्छ। त्यो चाहिँ क्यारेक्टरिस्टिक्स भनिन्छ त्यसलाई। र मेथड भनेको उसले के गर्न सक्छ त भन्दाखेरि पर्सनले कुरा गर्न सक्छ, रन गर्न सक्छ, दौडिन सक्छ, ड्रिङ्किङ गर्न सक्छ हैन, इटिङ गर्न सक्छ, त्यो भनेको उसको बिहेभियर हो है। त्यसो सो दुईटा कुरा हुन्छ हरेक अब्जेक्टसँग, एउटा हुन्छ प्रोपर्टी र अर्को के हुन्छ भन्दाखेरि मेथड हुन्छ। प्रोपर्टी मिन्स क्यारेक्टरिस्टिक्स र मेथड भनेको बिहेभियर। सो हामीले क्लास एन्ड अब्जेक्टको बेसमा हुन्छ भन्यौँ।
र क्लास एन्ड अब्जेक्टमा पनि दुईटा कुरा हुन्छ। के के भन्दाखेरि एउटा हुन्छ प्रोपर्टी र अर्को हुन्छ मेथड्सलाई दिएको हुन्छ। यो बाहेक हैन अब्जेक्ट ओरिएन्टेडमा चारवटा फिचर्स दिएको हुन्छ: डाटा एब्स्ट्र्याक्सन, इन्क्याप्सुलेसन, इनहेरिटेन्स र पोलिमोर्फिजम। यो चारटै फिचर्सलाई हामीले आफ्नो प्रोग्रामिङ ल्याङ्ग्वेजमा युज गर्छौँ। फिचर्सहरू कुन कुन भयो त? डाटा एब्स्ट्र्याक्सन। डाटा एब्स्ट्र्याक्सन भनेको give property and method, give information about the property and method of the object. अब्जेक्टको बारेमा इन्फर्मेसन दिने, उसको क्यारेक्टरिस्टिक्स के हो, उसको मेथड्सहरू के हुन्, बिहेभियर के हुन्, त्यसको बारेमा दिन्छ भने इन्क्याप्सुलेसनले के गर्छ भन्दाखेरि हाइड the information, इन्फर्मेसनलाई के गरिएको हुन्छ, हाइड गरिएको हुन्छ, इन्क्याप्सुलेट गरिएको हुन्छ। जस्तै धेरै प्रोपर्टी मेथड्सहरूलाई इन्क्याप्सुलेट गरेर एउटा सिङ्गल क्लासमा हालिएको हुन्छ, त्यसलाई इन्क्याप्सुलेट गरिएको हुन्छ। इनहेरिटेन्स भनेको सबभन्दा इम्पोर्टेन्ट थिङ्स, जसलाई हामीले रियुजेबिलिटी पनि भन्छौँ। इनहेरिटेन्स भनेको create one times and use for the many times, यानि रियुज गर्ने। जस्तै मैले कुनै मेथड बनाएँ अनि त्यो मेथडलाई चाहिँ मल्टिपल टाइम्स युज गर्ने, एकचोटि क्रिएट गरेर चाहियो भने मेथड्स भयो या भ्यारिएबल्सहरूलाई चाहिएको बेला चाहिँ तिनीहरूलाई एक्सेस गरेर युज गर्न सक्नेलाई नै के भनिन्छ भन्दाखेरि इनहेरिटेन्स भनिन्छ। र जावा प्रोग्रामिङमा के हुन्छ भन्दाखेरि इनहेरिटेन्सको कन्सेप्टलाई सपोर्ट गर्नको लागि दुईवटा क्लास युज गरिन्छ। एउटा हुन्छ सुपर क्लास और त्यसलाई प्यारेन्ट क्लास पनि हुन्छ, जुन मेन क्लास भन्छौँ, र अर्को हुन्छ चाइल्ड क्लास। चाइल्ड क्लास जहाँ चाहिँ हामीले प्यारेन्ट क्लासलाई कल गर्छौँ, तिनीहरूलाई भनिन्छ चाइल्ड क्लास और त्यसैलाई भनिन्छ सब क्लास पनि भनिन्छ। सो जावामा दुईवटा कुराहरू, यो दुईवटा क्लासेसहरूलाई बढी फोकस गरिन्छ। एउटा हुन्छ सुपर क्लास र अर्को हुन्छ sub class in a inheritance. र लास्ट वान हो पोलिमोर्फिजम। पोलिमोर्फिजम भनेको के हुन्छ भन्दाखेरि एउटै थिङ्स, एउटै फङ्सनले multiple works in a multiple क्लासेसमा गर्छ भने त्यस्तोलाई के भन्छ? पोलिमोर्फिजम। पोली भनेको हैन मोर्फिजम भनेको सिङ्गल। सो एउटाले के हुन्छ भन्दाखेरि मल्टिपल वर्क गर्ने, जस्तै एउटा फङ्सन छ, त्यो फङ्सनले कुनै क्लासमा चाहिँ प्रिन्ट हेलो गरिरहेछ भने अर्को क्लासमा त्यसले how are you भनेर प्रिन्ट गरिरहेछ भने सिङ्गल फङ्सनले डिफ्रेन्ट क्लासमा डिफ्रेन्ट वर्क गरिरहेछ भने त्यस्तो कन्सेप्टलाई के भनिन्छ भन्दाखेरि that is पोलिमोर्फिजम भनिन्छ। अब रियल लाइफमा यो कन्सेप्टलाई हेर्ने हो भने हेर्नुहोस्, डाटा एब्स्ट्र्याक्सन भनेको हामीले पनि रियल लाइफमा कसैको बारेमा इन्फर्मेसन दिन्छौँ कि त्यो पर्सन यस्तो कालो छ, गोरो छ, लामो छ, हैन अग्लो छ, त्यसको बारेमा के भनिन्छ भन्दाखेरि that is data abstraction. हामीले गिभ इन्फर्मेसन दियौँ। त्यस्तै इन्क्याप्सुलेट भनेको हाम्रो बडीको भित्र हेर्नुहुन्छ भने धेरै कुराहरू छन्, तर तिनीहरूलाई सबैलाई इन्क्याप्सुलेट हाइड गरेर सिङ्गल बडी चाहिँ देखिन्छ। इनसाइड हेर्नुभयो भने त धेरै कुरा देखिन्छ नि, भित्र लङ्स छ, हैन हार्ट छ, धेरै कुराहरू छन्, तर सिङ्गल बडी चाहिँ सिङ्गल देखिन्छ। सो हाइड the information गरिएको हुन्छ, त्यो हुन्छ इन्क्याप्सुलेट। इनहेरिटेन्स भनेको टु इनहेरिट the property, जस्तै हामीले बाबाआमाको गुण छोराछोरीमा सरेको हेर्छौँ, त्यो कन्सेप्टलाई के भनिन्छ भन्दाखेरि that is a inheritance भनिन्छ। So to inherit the property from the parent to child जुन कन्सेप्ट हो त्यसैलाई नै के भनिन्छ? इनहेरिटेन्स भनिन्छ। र पोलिमोर्फिजम भनेको कस्तो हुन्छ भन्दा रियल लाइफमा हेर्नुहुन्छ भने हामीले सिङ्गल हैन वर्क, जस्तै हामीले म सिङ्गल पर्सन, अहिले चाहिँ तपाईँहरूलाई मैले क्लास लिइरहेको छु, अरू केही छिनपछि म अर्कै छुट्टै काम गर्छु, केही पछि म अर्को ठाउँमा अर्कै काम गर्छु भन्दाखेरि कस्तो भयो त? The person is the same, तर डिफ्रेन्ट वर्क पोजिसनमा डिफ्रेन्ट वर्क गरिरहेछ भने त्यस्तो कन्सेप्टलाई के भन्छ त? पोलिमोर्फिजम भनिन्छ। या मान्नु न तपाईँ नै हुनुहुन्छ, अहिले तपाईँ जावा पढिरहनु भएको छ, अर्को क्लासमा तपाईँले छुट्टै कुनै प्रोग्रामिङ पढ्नुहुन्छ होला, अर्को क्लासमा फिजिक्स पढ्नुहुन्छ होला। So the person is the same but it work different with the base of different classes हो भने त्यस्तो कन्सेप्टलाई के भन्छ त? पोलिमोर्फिजम। सो रियल लाइफमा पनि हेर्नुभयो भने के हुन्छ भन्दाखेरि यो चारटै फिचर्सले हामीलाई सपोर्ट गरिरहेको हुन्छ। त्यही भएर हामीले के भन्छौँ भन्दाखेरि अब्जेक्ट।